नमस्कार। कोरोना भाइरसको संक्रमणको कारण हामी सम्पूर्ण नेपालीहरू घर घरमा लकडाउनको अवस्थामा छौँ। संक्रमण फैलन नदिन सरकारले चालेको यस कदमको हामी सम्पूर्ण देशवासीहरूले जिम्मेवारीका साथ जिम्मेवार भएर पालना गर्नुपर्छ र अत्यावश्यक अवस्थामा बाहेक घर बाहिर ननिस्कन अनुरोध पनि गर्छु। संसारभर कोरोनाको संक्रमण फैलँदो रहेको र यस रोगका कारण मृत्यु हुनेको संख्या पनि बढ्दो छ। दैनिक नित्यकर्म सकिने बित्तिकै हतार हतार वर्ल्डोमिटर हेरेर कोरोनाबारे अद्यावधिक भएर दिनचर्या सुरु हुने गरेको छ। आजकल विकसित भनिएका प्रविधिमा अब्बल देशहरू नै समस्यामा रहेको अवस्थामा प्रविधिको प्रगतिमा पछि परेका देशहरूमा पनि यसको अत्यधिक जोखिम रहेको बताइएको छ। यसका कारण संकटबाट पिरोलिनु पूर्व नै नेपाल लगायत सार्क राष्ट्रहरूले पनि यसमा अग्रिम पहल कदमी गरेर लकडाउनसम्मको निर्णय कार्यान्वयन गरिरहेको अवस्था छ। यसको बावजुद पनि केही संक्रमणहरू थपिएको खबरहरू समाचारमा आइरहेका छन्। नेपालमा कोरोनाको संक्रमणबाट हालसम्म 5 जना संक्रमित भएको खबर छ। भारतमा 1000 भन्दा धेरैमा संक्रमण फैलिएको समाचार आइरहेको छ भने अमेरिकामा करिब 1.5 लाख मानिस यसबाट संक्रमित भएको समाचार आएको छ। युरोपमा दैनिक हजारौंले ज्यान गुमाइरहेको खबरहरू सञ्चार माध्यममा आइरहेको छ। ज्यान गुमाउनेको संख्या दिन प्रतिदिन बढिरहेको कारण यसले त्रासको वातावरण सिर्जना गरेको छ भने कोरोना भाइरसको यस प्रकोपमा कोरोना भाइरसको प्रकोपको उद्गम मानिएको राष्ट्र चीनमा भने यस संक्रमणबाट तङ्ग्रिँदै गरेको अवस्था छ। तङ्ग्रिँदै गरेको चीन अहिले विश्वव्यापी आपूर्ति व्यवस्थामा सक्रिय भइरहेको पनि छ। आपद, विपद र सङ्कटहरू जीवनका अभिन्न अङ्ग हुन्। व्यक्तिको जीवनमा व्यक्तिगत सङ्कटहरू आए जस्तै अधिकतर मानिसहरूमा एकैसाथ समस्या थुप्रिएर सिङ्गो सभ्यतामा पनि आपद आउन सक्छ। लिखित इतिहासमै पनि यस प्रकारका उदाहरणहरू दोहोरिरहेको हामी पढ्न सक्छौँ। मानिसको जीवनकालमा केही वर्ष पनि लामो हुन्छ, तर सभ्यताको इतिहास धेरै लामो हुन्छ। सभ्यताहरूमा पनि समस्याहरू आउँछन्। समस्यालाई समाधान गर्न नसकेर सभ्यताहरू आफै पनि लोप हुन सक्छ। प्रतिस्पर्धी सभ्यताहरूको अतिक्रमणले पनि सभ्यताहरू लोप भएका उदाहरणहरू छन्। निकट विगतमा हाम्रो अघिल्लो पिँढीले नै यस प्रकारको अनुभव गर्न पाएको छ। हाल वितण्डा मचाइरहेको महाव्याधि तथा महामारी जस्तो प्रकोपहरूको कारणले पनि सभ्यताहरू लोप भएको हुन सक्छ। तर कतिपय सभ्यताले यस प्रकारका चुनौतीहरू पार गर्दै आफैलाई अनुभवी र अब्बल साबित गर्दै अस्तित्वमान रहेका पनि छन्। सभ्यतासँगै सभ्यतामा रहेको विविध अवयव र यसमा निहित ज्ञान र ज्ञान परम्परामा कुनै निश्चित सभ्यता एक्लैको मात्र हकदारी हुन सक्दैन। यो सारा मानव जातिको साझे सम्पत्ति हो। उदाहरणको लागि कोरोनाको संक्रमणपछि धेरै प्रकारका सभ्यतागत प्रयोग र व्यवहारका कुराहरू सञ्चार माध्यममा आएका छन्। कति कुरा पराई सभ्यतागत ज्ञान परम्पराका कुरा पनि सारा विश्वले अवलम्बन गरे भन्ने प्रसङ्गहरू पनि आए। फेरि कतिपय स्थानमा निराधार हल्लाका कारण स्वास्थ्य जोखिम बढेको खबरहरू पनि आए। नमस्कारको संस्कार विश्वमा प्रवर्धन भएकोमा, पूर्वीय अभ्यास विश्वव्यापी बनेकोमा यस भेगका मानिसहरूमा एक प्रकारको विजयी भाव प्रसारित भएको प्रतिक्रियाहरू सामाजिक सञ्जाल मार्फत अभिव्यक्त भए पनि संक्रमणको सन्दर्भमा अहिले बजार पिटेको सोसल डिस्टान्सिङ र त्यसले नपुगेर इन्डिभिजुअल डिस्टान्सिङ भन्दा सभ्यतागत अभ्यासमा रहेका जुठो, भान्साको विशिष्टता, छुने नछुने लगायतका अवधारणाका प्रसङ्ग पक्कै पनि परिपक्व होलान् भन्ने लाग्छ। विज्ञानको युगमा विज्ञानकै भाषामा भन्दा सबै शोध अथवा रिसर्चको नतिजा तत्कालै आउँछ भन्ने हुँदैन। लङ्गिच्युडिनल रिसर्चको रिजल्ट आउन पर्खनै पर्छ। त्यसको रेप्लिकेसन पनि त्यत्तिकै समय लाग्न सक्छ। कुनै कुनै शोधको परिणाम भने एक मानव पुस्तामा पो नआउने हो कि हो। यसकारण कुनै पनि सभ्यतागत ज्ञान र त्यसमा निहित ज्ञान परम्परालाई कुनै अर्को सभ्यता र त्यसका सीमित मापदण्डको आधारमा मूल्याङ्कन गर्नु कतै पनि विज्ञान सम्मत हुन सक्दैन। निकट विगतमै युरोप केन्द्र भएर फैलिएको ज्ञान परम्पराले विश्वका अन्य धेरै सभ्यतालाई असभ्य भनेर खतम पारे। हिंसाको क्रूरतम प्रयोग गर्ने सभ्यता भएकै कारण अरूमाथि छिटो छोटो समयावधिमा दिग्विजयी भएको निष्कर्ष उनीहरूकै विद्वानहरूको मत छ। सभ्य, उन्नत र विकसित हुनु भनेकै पश्चिम जस्तो हुनु हो भन्ने वेस्टर्नाइजेसनको अवधारणा थियो। कालान्तरमा अन्य सभ्यताका व्यवहारिक अभ्यास पनि उपयोगी हुन सक्छन् भन्ने भेउ पाइसकेपछि डिवेस्टर्नाइजेसनको सोच आयो। सिद्धान्त र अवधारणात्मक तहदेखि नै अन्य सभ्यता पनि स्वाभाविक रूपमा भिन्न अस्तित्वमा रहन सक्ने पुनर्जागरणको अवधारणा अब विकसित भएर वैश्विक परिवेशमा सहृदयताको अवधारणाको रूपमा विकास भएको छ। आफ्नो मौलिकतामा आधारित पूर्व, पश्चिम, उत्तर, दक्षिण सबैतिरको अवधारणाबाट सिंचित आफ्नै मूलमा आत्मविश्वास भएको, सहअस्तित्वमान प्रतिमानहरूमा पनि सम्मान भएको सहृदयता दर्शनको अभिनिर्माणको लागि आदरणीय गुरु युगद्रष्टा डाक्टर निर्मलमणि अधिकारीमा हार्दिक नमन। आदरणीय गुरु युगद्रष्टा डाक्टर निर्मलमणि अधिकारीले सारा विश्वको कल्याण हेतु आधारशिला चतुष्टयको अवधारणा अघि सार्नु भएको छ। हाल विद्यमान प्रतिमानको अभिनिर्माणको बेला र हालको बखतमा तत्कालीन आवश्यकता र हालको मागमा अपूरणीय खादल सिर्जना भइसकेको छ। यो वास्तविकतालाई आत्मसात गर्दै गतार्थ अवधारणाहरूलाई सहृदयता र स्थितिगत्यात्मकताको अवधारणामा प्रगति उन्मुख दिशानिर्देशन गर्न यी आधारशिलाहरू अभिनिर्मित भएका हुन्। ज्ञानको बुद्धि, प्रगतिको प्रविधिको प्रगति, धर्मको विवेक र सहृदयताको सम्बन्धले नै अब विश्वको प्रगतिको मार्गचित्र कोर्नेछ। कोरोना जस्ता संक्रमणले अवश्य पनि सारा विश्वलाई चुनौती दिएको छ। चुनौतीसँगै यसले विद्यमान प्रतिमानमा रहेको कमी कमजोरीहरूलाई खोतल्ने अवसर पनि प्रदान गरेको छ। यसका समाधान खोज्न र योभन्दा भिन्न प्रतिमान र अवधारणाहरूको सङ्कथनको अभिनिर्माण र मूल प्रवाहीकरणको अवसर पनि दिएको छ। व्यवहारिक उदाहरणमा जाउँ। महाव्याधि कोरोनाको संक्रमणको संकेत आए लगत्तै विश्व अर्थव्यवस्था धर्मराउने समाचार आउन थालिसकेको छ। नेपालमा पहिलो पटक नाकाबन्दी लाग्दा धेरै मानिसलाई यसबारे थाहै भएन रे। यसलाई दुई कोणबाट हेर्न सकिन्छ। प्रविधिको विकासमा पछि परेका कारण मानिसले जानकारीसम्म पनि पाएनन् र अर्को मानिसको जीविकामा असर गरेन। आवश्यकता र उपभोग नै कम थिए, त्यसैले पनि आत्मनिर्भर भइयो होला। तर अहिले विश्वलाई उपभोक्तावादी सोचबाट निवृत्त गरेर कसरी प्रकृति मैत्री हुनेतर्फ प्रवृत्त गराउने बहस तड्कारो बनेको छ। अहिले रजाई गरिरहेको अर्थव्यवस्थाले यदि यस प्रकारका संकटका छालहरूको एक दुई झट्का पनि थेग्न सक्दैन भने यस प्रकारको शिथिल अर्थव्यवस्थाको विस्थापन बारे विश्वले तत्कालै चिन्तन गर्नुपर्छ। वैश्विक तहमा प्रतिमान परिवर्तनको खाका ल्याएको जरो किलो महाअभियानले सहृदयता अर्थतन्त्रको अवधारणा पनि अघि सार्दै आएको छ। विश्व अर्थव्यवस्थालाई दिगो र प्रकृतिसँग पनि सहृदयी बनाउन युगद्रष्टा डाक्टर निर्मलमणि अधिकारीले पुनर्जागरण गर्नुभएको सहृदयता अर्थतन्त्रको सङ्कथनलाई पो तत्काल मूल प्रवाहीकरण गरिनुपर्ने हो कि? राज्य व्यवस्थाको सन्दर्भमा पनि वर्तमान विश्वमा अन्यल छ। गलत राजनीतिक प्रतिमानका कारण अनाहकमा हजारौं मानिसहरूको ज्यान जानुका साथै लाखौं विस्थापित छन्। वर्तमान महाव्याधिको समयमा पनि कतै राज्यको नियन्त्रण खुकुलो भएको कारण महाव्याधिको संक्रमण फैलिएको समाचार छ भने कतै संक्रमणको वास्तविकता लुकाएको कारण स्थानीय संक्रमण विश्वव्यापी बनेको भन्ने आलोचना छ। हुनुपर्ने व्यवस्था कस्तो हो त? यसको समाधानको लागि हामी पनि एकपटक मूलतर्फ फर्किने कि? प्रस्तावित राज्य राष्ट्र सिद्धान्त के हो, यसबारे संकथन विस्तार गरी यसको मूल प्रवाहीकरण किन नगर्ने? सारमा विज्ञानको बुद्धि, प्रविधिको प्रगति, धर्मको विवेक र सहृदयताको सम्बन्धको आधारमा आदिदैविक, आदिवैदिक, आदिदैविक, आदिभौतिक र आध्यात्मिक तिनै आयामको उन्नयन गर्दै सारा संसारलाई मूलत सुखमय बनाउनु नै मानव समुदायको हित चाहने सज्जनहरूको अध्यावधिक अवधारणा हुनुपर्छ। तत्काललाई भने स्वास्थ्य नै प्रधान कुरा हो। नियमित साबुन पानीले हात पखाल्ने, बाहिर जाँदा अनिवार्य मास्क प्रयोग गर्ने, खोक्दा हाच्छिउँ गर्दा नाकमुख छोप्ने तथा अभिवादन गर्दा नमस्कार गरौँ। यसका लक्षण देखा परे शीघ्र स्वास्थ्य संस्थामा सम्पर्क गरौँ, आफू बचौँ र अरूलाई पनि बचाऔँ। गृहस्थ पद्धति हाम्रो सभ्यताको आधारभूत अवधारणा भएको कारण परिवारसँग समय बिताउन जुरेको संकट बीचको यो अवसरको भरपूर प्रयोग गरौँ। घर परिवारलाई समय दिन नसकेर अधुरा रहेका कामहरू फत्ते गरौँ र यो फुर्सदको समयमा तनाव होइन, मौलिकतामा आधारित प्रतिमानको मूल प्रवाहीकरणमा थोरै भए पनि योगदान गरौँ, सहृदयताको प्रवर्धन गरौँ। नमस्कार।